एकपटक एक युवक आफ्नो समस्याहरूको समाधान माग्नको लागि विश्व प्रसिद्ध गुरु समक्ष आएर गुरुलाई भने, गुरुदेव, मेरो मनमा अति धेरै नराम्रा फोहोर विचारहरू किन आउँछन्? म चाहन्न कि मेरो मनमा नराम्रा फोहोर विचारहरू आओस्, तर मनमा काम वासनाका विचारहरू धेरै चलिरहन्छन् र म तिनीहरूको बारेमा सोच्दा सोच्दै धेरै दुखी छु। मेरो सबै ऊर्जा र समय यी सोच्दा सोच्दैमा बर्बाद हुन्छ र यी सबै सोचका कारण म कहिले शान्त रहन सक्दिनँ। म सधैँ स्त्रीसँग मोहित हुन्छु। म आफैलाई यो कुरामा कसरी रोक्ने थाहा छैन। गुरुले मुस्कुराएर युवकलाई सोध्नुभयो, तिमीलाई थाहा छ काम वासना के हो? तब युवकले जवाफ दिए, काम वासना के हो थाहा छैन, तर यो जे होस् धेरै खराब कुरा हो जस्तो लाग्छ। त्यसपछि गुरुले युवकलाई भन्नुभयो, सबैभन्दा पहिले तिमीले यो बुझ्नुपर्छ कि हामी भित्र जे छ त्यो नराम्रो र अनावश्यक छैन। त्यो हाम्रो जीवनको कुनै न कुनै रूपमा आवश्यक हुन्छ। चाहना कुनै नराम्रो कुरा होइन, यो हाम्रो मनमा भएको भावना हो जसले हामीलाई कुनै कुराको अभावको अनुभूति गराउँछ र त्यसपछि त्यो चिज पाउनको लागि हामी त्यसतर्फ आकर्षित हुन्छौँ। उदाहरणको लागि यदि तपाईसँग कुनै कुराको जस्तै धन सम्पत्ति, स्वास्थ्य आदिको कमी छ भने तपाईले ती कुराहरू प्राप्त गर्ने इच्छाको विकास गर्नुहुनेछ। त्यसैले चाहना केही होइन, तर एक प्रकारको अभाव हो जुन आवश्यकताको अनुभूति हो र जब यो निश्चित रूपमा शारीरिक हुन्छ तब हामी यसलाई काम वासना भन्छौँ। तब युवकले भन्यो, गुरुदेव, मैले काम वासनाको अर्थ त बुझेँ, तर कृपया मलाई भन्नुहोस् कि यो कहाँबाट र कसरी आउँछ? गुरुले भन्नुभयो, यो कतैबाट आउँदैन, यो हामी भित्र छ र यो हुन पनि आवश्यक छ, तब मात्र मानव जातिको विस्तार हुनेछ। युवकले भने, जब यो हामी भित्र छ र आवश्यक छ तब मानिसहरू किन यसलाई गलत भन्छन्? गुरुले भन्नुभयो, यो समस्या हो। मानिसहरूले यसको बारेमा गलत सोच राखेका छन्। यसलाई लुकाएर दबाउन खोज्नु गलत हो। काम वासना गलत होइन, तर यसलाई गलत तरिकाले प्रयोग गर्नु गलत हो। मान्छेहरू आफूले माया गरेको मान्छेको लागि मात्र बाँच्न थाल्दछन्। यसलाई पाउनको लागि आफ्नो बाटो बनाउँछन् र सधैँ त्यही मान्छेको बारेमा सोचिरहन्छन्, तर यो सबै गलत हो। गुरुले युवकलाई भन्नुभयो, के तिमीलाई थाहा छ जनावरमा पनि यौन चाहना हुन्छ? युवकले जवाफ दियो, हो गुरुदेव, जनावरमा पनि यौन चाहना हुन्छ, किनकि जनावरहरूले पनि अन्ततः आफ्ना सन्तानलाई अगाडि बढाउँछन्। गुरुले भन्नुभयो, त्यसो भए हामी किन जनावरहरूको यौन इच्छाहरूलाई चाहिँ गलत नभन्ने? युवकले भन्यो, मलाई थाहा छैन गुरुदेव, तपाईँ मलाई भन्नुहोस्। गुरुले भन्नुभयो, जनावरहरूले आफ्नो यौन इच्छाहरूलाई सुखको लागि प्रयोग गर्दैनन्, तिनीहरूले आफ्नो सन्तान प्राप्तिको लागि मात्रै प्रयोग गर्दछन्। प्रकृतिले जनावरहरूलाई यौन इच्छालाई उनीहरूको खुसीको आधार बनाउन पर्याप्त चेतना दिएको छैन, तर मानिसहरूले आफ्नो चेतनाको आधारमा प्रकृतिमा पाइने हरेक चिजहरूलाई आफ्नो खुसीको लागि प्रयोग गर्दछन्। हामी मानवले यौनलाई आफ्नो खुसीको माध्यमको रूपमा प्रयोग गर्न चाहन्छौँ, तर प्रकृतिले हामीलाई हाम्रो वंशलाई अगाडि बढाउनको लागि दिएको छ। तर मानिसले यसलाई आफ्नो जीवनको अन्तिम लक्ष्य बनाएका छन् र यसरी काम वासनामा लिप्त हुनु गलत हो। युवकले सोधे, गुरुदेव, यो चाहना हामीमाथि किन हाबी हुन्छ, सधैँ किन आउँछ? तब गुरुले भन्नुभयो, सुन, अब म जे भन्छु ध्यान दिएर सुन। तिमीले काम वासनाको सम्पूर्ण खेल बुझ्नेछौ, तिमीले आफ्नो प्रश्नको उत्तर पाउनेछौ। तिमीले ध्यान दिएर सुन्नुपर्छ र बुझ्नुपर्छ। कुनै समय एक आश्रममा एकजना गुरु र उहाँका शिष्यहरू दिनहुँ भिक्षा लिन गाउँमा जान्थे। बाटोमा एक दिन उसले एउटा युवकलाई रुखको पछाडि लुकिरहेको देख्यो र उसलाई भन्यो, भाइ, यो रुखको पछाडि लुकेर के हेर्दैछौ? त्यसपछि त्यो युवकले भन्यो, ऊ त्यहाँ हेर्नुहोस् त। शिष्यले नदीतिर हेरेर त्यहाँ युवतीहरू भाँडोमा पानी भरिरहेको देखे। त्यसपछि उसले युवकलाई भन्यो, अरे भाइ, त्यहाँ त युवतीहरू पानी भरिरहेका छन्, यहाँ लुकेर हेर्नुपर्ने कुरा के छ? तब युवकले शिष्यलाई हेरेर भन्यो, पागल, तिमी केही देखिरहेको छैनौ कि क्या हो? यो युवती नदीबाट पानी निकालिरहेकी छ। उनको चालचलन हेर्नुहोस्, उनको कोमल शरीर, उनको पातलो कम्मरले भाँडोमा पानी उठाउँदा कम्मरमा उनको कपाल कसरी सौन्दर्यको विकिरण भरिरहेको छ। शिष्यले फेरि नदीतिर हेरेर यसपटक त्यतातिर हेर्दै गए। अहिलेसम्म केही देखिएन र ऊ बिल्कुल निडर थियो, उसलाई कुनै कुराको डर थिएन। तर अब उसले लुकेर ती युवतीहरूलाई हेर्न थाल्यो र जब उसले गुपचुप युवतीहरूलाई हेरिरहेको थियो तब अचानक ऊ भित्र काप्यो र आफैलाई भन्यो, म के गर्दैछु, मैले के गरिरहेको छु, म यहाँबाट जानुपर्छ। ऊ आश्रम फर्कियो। आश्रममा गएर उसले आफ्नो काम गर्न थाल्यो, तर उसले भर्खरै देखेका कुरा दिमागमा बारम्बार आइरहेको थियो। मनमा त्यही दृश्य खेलिरहेको थियो। उसलाई त्यही कुरा हेर्न आतुर थियो। कुनै काम गर्न मन लागिरहेको थिएन। बिहान हुने बित्तिकै भिक्षा माग्न आश्रमबाट निस्केर गयो। त्यहाँ पुग्दा पहिले नै त्यो युवक खोला नजिकको रुखमा आइसकेको थियो। उसको साथमा शिष्यले पनि सँगै बसेर ती युवतीहरूलाई हेर्न थाल्यो। यो उनीहरूको दिनचर्या भइसकेको थियो। अब शिष्यलाई कुनै काम गर्न मन लागेन। सधैँ कुनै न कुनै चिन्तनमा मग्न रह्यो। आश्रमको काम पनि राम्ररी गरिरहेको थिएन।
न उसलाई राम्ररी निन्द्रा लाग्थ्यो, न त राम्ररी खानेकुरा खान मन नै। उसको मन चञ्चल रह्यो। उसको मन त्यो युवतीहरूको सौन्दर्यलाई बारम्बार हेर्न लालायित रह्यो। गुरुले दीक्षा दिँदा पनि उसको मन अर्कै अन्य विचारहरूमा हराइरहेको थियो। गुरुले आफ्नो शिष्यको यो कर्मलाई ध्यानमा राखेर एक दिन गुरुले शिष्यलाई बोलाएर भने कि आजदेखि म तिमीसँगै भिख माग्न जान्छु। तब शिष्यले गुरुलाई अस्वीकार गर्दै भन्यो, होइन गुरुदेव, तपाईँ किन कष्ट गर्नुहुन्छ, म एक्लै भिक्षा माग्न सक्छु। यसो भनेर शिष्य आश्रमबाट भिक्षा माग्नको लागि हिँडे। यो शिष्य कहाँ जान्छ, कसलाई भेट्छ, कसको सङ्गत गर्छ, यो सबै देख्नको लागि शिष्यको पिछा गर्दै गुरु पनि सँगसँगै निस्कनुभयो। अलि अगाडि गएपछि गुरुले देख्नुभयो कि उनका शिष्य अपराधी जस्तै रुखको छेउमा एक युवकसँगै लुकेर बसेर केही हेरिरहेका थिए। कसलाई हेर्नको लागि यसरी रुखको पछाडि अपराधी जस्तै लुकेका छन्? आफ्नो शिष्यले के हेरिरहेको छ भनेर हेर्न गुरु पनि आफ्नो शिष्यको नजिक जानुभयो। गुरुले आफ्नो शिष्य रुखको पछाडि लुकेर युवतीहरूलाई हेरिरहेको देखे, जहाँ युवतीहरू पानी भरिरहेका थिए। तब गुरुले शिष्यलाई तिमीहरू यहाँ के गरिरहेका छौ भन्नुभयो। गुरुको आवाज सुनेर शिष्य डराए। उसको शरीरमा चिटचिट पसिना छुट्न लाग्यो। ऊ थरथर काम्न लाग्यो, जस्तो कि चोरलाई चोरी गर्दा गर्दै रङ्गे हात समातेको जस्तो गरी काप्न थाल्यो। उसको हालत खराब भयो। उसले केही पनि बोल्न सकिरहेको थिएन। उसको मुखबाट केही टुटपुट शब्दहरू निस्किरहेका थिए। उसले आफ्नो गुरुसँग शिर ठाडो पारेर हेर्न सकिरहेको थिएन। गुरुले शिष्यलाई हेरेर भन्नुभयो, मेरो शिष्य निडर थियो, उसलाई कुनै कुराको डर थिएन, तर किन यहाँ तिमी त डरले कामिरहेका छौ? गुरुको यो कुरा सुनेर शिष्यले गुरुलाई भन्यो, गुरुदेव मलाई माफ गर्नुहोस्, मेरो गल्ती होइन, युवकले गर्दा मैले यसो गरेँ, तर म तपाईँलाई बाचा गर्छु कि आजबाट म यो कहिले गर्ने छैन। गुरुले शिष्यलाई भन्नुभयो, कुनै समस्या छैन, तर तिमीले यो मनमा राख्नुपर्छ कि हामी जस्तो सङ्गत गर्छौँ उस्तै नतिजा पाउँछौँ। यसको विचार हामी भित्र पस्छ, त्यसैले हामीले जहिले पनि राम्रो कुराको सङ्गत गर्नुपर्छ। त्यसो गर्दा हामी भित्र राम्रो विचार प्रवेश हुन्छ। त्यसपछि गुरु र शिष्य आश्रम फर्केर आश्रमको काममा ध्यान दिन थाल्छन्। उसले त्यो बाटो छोडेर अर्को बाटो लाग्न थाल्यो। उसले आफ्नो काम होसियारीपूर्वक गर्यो, तर बिस्तारै ऊ भित्र क्रोध उत्पन्न हुन थाल्यो। त्यसपछि ऊ अरूसँग रिसाउन थाल्यो। उसले ठिक समयमा खाना पनि खाएन, खाए पनि धेरै कम खान थाल्यो। एक रात गुरु शिष्य कहाँ आएर भने, तिमीले आजसम्म कतिपटक आफ्नो प्रतिज्ञा तोडेका छौ? यो सुनेर शिष्यले गुरुको पाउ परेर रुन थाल्यो र गुरुलाई भन्यो, गुरुदेव मैले आफ्नो वचन धेरै पटक बिर्सेको छु। म बाचा गर्छु, तर हरेकचोटि मैले आफ्नो बाचा बिर्सन्छु। मेरो दिमाग मेरो नियन्त्रणमा छैन। मनबाट सबै नराम्रा विचारहरू हटाउने कोसिस गर्छु, तर चाहेर पनि सक्दिनँ। त्यसपछि गुरुले शिष्यलाई मसँग आऊ भनेर भन्नुभयो र गुरुले शिष्यलाई बगैँचामा लगेर जानुभयो। अनि गुरुले शिष्यलाई भन्नुभयो, हेर यहाँ नाली छ जसबाट नदीको पानी यो बगैँचामा आउँदैछ। के तिमीले यो पानीको बहावलाई रोक्न सक्छौ? शिष्यले भन्यो, गुरुदेव म यस पानीको बहावलाई रोक्न सक्छु। त्यसपछि शिष्यले ढुङ्गा माटो उठाएर नालीमा हाले र केही क्षणका लागि पानीको बहाव पनि रोकियो। तर केही समयपछि त्यही ढुङ्गा माथिबाट पानी बग्न थाल्यो। गुरुले शिष्यलाई भन्नुभयो, अरे यो के हो, पानी रोकिएको छैन त? त्यसपछि शिष्यले केही माटो र ढुङ्गा उठाएर फेरि नालीमा हाले। त्यसपछि पानी केही समयका लागि रोकियो, तर फेरि ढुङ्गा माथिबाट पानी निस्कियो। तब गुरुले भन्नुभयो, के भयो, पानी फेरि बग्न थाल्यो? तिमीले भनेको थियौ म यो रोक्न सक्छु भनेर। के हामी कुनै कुरालाई रोक्न चाहन्छौँ भने रोक्न सक्दैनौ त? तब शिष्यले भने, कुनै समस्या छैन गुरुदेव, म तपाईँलाई यो पानी रोकेर देखाउँछु। उसले फेरि एक भारी ढुङ्गा माटो ल्यायो र नालीमा खन्यायो र पानी रोकियो। त्यसपछि उनले गुरुलाई भने, गुरुदेव हेर्नुहोस्, मैले जसरी भए पनि पानी रोकेर देखाउँछु भनेको थिएँ, पानी रोकियो। तपाईँले भनेको कुरा मैले पुरा गरेको छु। गुरुले मुस्कुराउँदै भन्नुभयो, ठिक छ, पानी रोकियो होइन? ध्यान दिएर हेर त, पानी त पछाडिको नलीबाट बाहिर निस्किएर वरपर बगिरहेको छ। र ध्यान दिएर हेर, यो ढुङ्गा माथिबाट केही क्षणमा पानीले यहीँबाट पनि आफ्नो बाटो बदलेर फेरि अगाडि बढ्नेछ। अनि केही समयपछि यो गुरुले भने जस्तै भयो। त्यसपछि गुरुले शिष्यलाई सम्झाउनु भयो, तिमीसँग पनि यस्तै भइरहेको छ, तिमी बारम्बार प्रयास गर्दैछौ, तर हरेक पल्ट तिम्रो प्रयास असफल भइरहेको छ र त्यो सधैँ टुट्नेछ। जतिसुकै माटो र ढुङ्गा राखे पनि पानीले आफ्नो बाटो बनाउँछ। यो सबै देखेर शिष्यले गुरुलाई सोधे, हे गुरुदेव, के मैले खराब विचारबाट मुक्त पाउन सक्ने कुनै उपाय छैन? गुरुले शिष्यलाई एउटा नदीमा लगे, जहाँबाट उनको बगैँचामा पानी आइरहेको थियो। गुरुले शिष्यलाई भन्नुभयो, यही नदीबाट पानी बगेर हाम्रो बगैँचामा जाँदैछ, जहाँबाट बगैँचामा पानी बगिरहेको छ। यहीँबाट हामीले पानी बन्द गरिदियो भने के हामी पानी रोक्न सक्दैनौँ त? प्रश्न गर्नुभयो। शिष्यले भने, हो गुरुदेव, यो अवश्य हुन सक्छ, म यो पानी यहाँबाट रोक्छु। त्यसपछि अगाडिको नाली भएर बगैँचामा पानी जाँदैन। त्यसपछि शिष्यले ढुङ्गा र माटो लगाएर बगैँचातर्फ पानी जाने बाटो बन्द गरे अनि गुरुलाई भने कि गुरुदेव, मैले पानी बन्द गरिदिएँ। तब गुरुले भन्नुभयो, बगैँचामा पानी पुगेन भने बिरुवाहरूलाई पानी कहाँबाट प्राप्त हुन्छ? ती बिरुवाहरूलाई त पानी चाहिन्छ र ती बिरुवाहरूमध्ये केही बिरुवाहरू छन् जसलाई दैनिक पानी चाहिन्छ र तिनीहरू पानी लगाएन भने ओइलाउँछन् र मर्छन्। हामीले पानी खोल्नै पर्छ, यसरी रोकेर हुँदैन। गुरुको यो कुरा सुनेर शिष्यले नदीबाट पानी फर्कने बाटो खोलिदिए। तब गुरुले शिष्यलाई सोध्नुभयो, यदि हामीले यस नदीको सबै पानी बगैँचामा घुमायौँ भने के हुन्छ? शिष्यले जवाफ दिए, गुरुदेव, यसरी पानी सबै छोडिदियो भने त त्यहाँका सबै बिरुवाहरू नष्ट हुनेछन् र त्यहाँ केही पनि बाँकी रहने छैनन्। तब गुरुले मुस्कुराउनु भयो र भन्नुभयो, तिमीले बुझ्यौ कि हामीले कुनै पनि कुरालाई रोक्नु पर्दैन, बस हामीले सधैँ सन्तुलन कायम राख्नुपर्छ। कम पानीले बिरुवाहरू नष्ट हुन्छन् र अधिक पानीले पनि बिरुवाहरू नष्ट हुन्छन्। हाम्रो जीवन सन्तुलनमा निर्भर हुन्छ। गुरुले शिष्यलाई भन्नुभयो, यदि मैले तिमीलाई सुन्तलाको बारेमा सोच भने तिम्रो मनमा सबैभन्दा पहिले के को चित्र आउँछ? शिष्यले भने, गुरुदेव, मेरो मनमा पहिलो तस्बिर सुन्तलाको आउँछ। गुरुले भन्नुभयो कि जब हामी खराब विचारहरूलाई बलपूर्वक रोक्न खोज्छौँ भने तिनीहरू हामीभित्र अझ बलियो रूपमा प्रवेश गर्दछन्, हामीभित्र उत्पन्न हुन्छन्। त्यसैले हामीले तिनीहरूलाई दबाउन प्रयास गर्नु हुँदैन। तब गुरुले शिष्यलाई सम्झाउँदै भन्नुभयो, खराब मानिसहरूको सङ्गतले हामीभित्र नराम्रा विचार आउँछ। धेरै पटक यस्तो हुन्छ कि हामीमा कामुकता छैन तर केही अश्लील मान्छेहरूसँगै बस्दा उनीहरूको त्यस्तै प्रकारको क्रियाकलापले र त्यस्तै प्रकारका दृश्यहरू देख्दा यो हामीमा हाबी हुन्छ। तब शिष्यले भने, गुरुदेव, तपाईले ठिक भन्नुभयो, म आफ्नो मार्गबाट विचलित भएँ। त्यसपछि शिष्य त्यो रात धेरै शान्तपूर्वक सुतेर बिहान आफ्नो काममा पुरा मन लगाएर गरे अनि बिहान उही बाटो भिक्षा माग्न निस्के जहाँ त्यो युवक सदा झैँ आज पनि रुखको छेउमा लुकेर ती युवतीहरूलाई हेरिरहेको थियो। शिष्य युवतीहरू पानी भरिरहेको ठाउँमा गए। तिनले उनीहरूसँग पानी मागेर तिनीहरूमध्ये एकजनाले पानी दिए र भिक्षु शिष्यसँग आशीर्वाद मागिन् र शिष्यले उहाँलाई आशीर्वाद दिनुभयो, भगवानले तिम्रो रक्षा गरून्। उसको दिमाग सकारात्मक ऊर्जाले भरिएको थियो र उसको अनुहारमा मुस्कान आयो, जस्तो कि उसले केही हराएको कुरा प्राप्त गरिरहेको थियो। उनी आफ्नो बाटो लागे। त्यसपछि रुखको पछाडि लुकेको युवक पछाडिबाट आयो र भन्यो, वाह, तिमीले त नजिकबाट दर्शन गर्यौ, तिमीले त मलाई पनि पछि पार्यौ। तब शिष्यले भने, हामी सधैँ अरूको मूल्याङ्कन गर्नमै व्यस्त हुन्छौँ र आफूलाई बिर्सिरहेका हुन्छौँ। तिमी कहिलेसम्म यो रुखको पछाडि लुकेर हेरेर बस्छौ? तिमीलाई मनपर्छ भने गएर भन, यदि उसले पनि तिमीलाई मन पराउँछ भने बिहे गर र त्योभन्दा पहिले तिमी केही गरेर देखाउने प्रयास गर, आफैलाई मूल्याङ्कन गर, यसरी समय बर्बाद नगर। त्यसपछि त्यो युवकले उनलाई दिनहुँ भेट्न थाल्यो र उसले नदीमा जान छोडिदियो अनि त्यो युवकले आफ्नो जीवनमा केही बन्ने सङ्घर्ष गर्न थाल्यो। त्यसो भए तपाईले देख्नुभयो संगतको प्रभाव के हो। आफ्नो संगत बदल्नुहोस्, आफ्नो विचार बदल्नुहोस्। गुरुले ती युवकलाई सोध्नुभयो, के तिमीले आफ्नो प्रश्नको उत्तर पायौ? तब ती युवकले भने, हजुर पाएँ गुरुदेव, हजुरलाई धेरै धेरै धन्यवाद। तब गुरुले युवकलाई भन्नुभयो, जब तिम्रो मनमा फोहोर खराब विचारहरू आउँछ, आफूलाई दोषी नठान, ती विचारहरूलाई सन्तुलनमा राख्ने प्रयास गर्नुपर्छ। त्यसपछि ती युवक आफ्नो सम्पूर्ण समस्याको समाधान पाएपछि हर्षित हुँदै आफ्नो घर फर्किए। तपाईलाई यो भिडियो कस्तो लाग्यो? केही सुझाव, सल्लाह र प्रतिक्रिया भए कृपया कमेन्ट गरिदिनुहोस् र मन परे लाइक र सेयर गरी आफ्नो मनपर्ने साथीसम्म पुर्याइदिनु होला। तपाईको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हाम्रो भेट अर्को यस्तै महत्त्वपूर्ण भिडियोका साथ हुनेछ। त्यतिन्जेलसम्मका लागि स्वस्थ रहनुहोस्। नमस्कार।
Thanks for watching Safaltaको Mantra.